सम्पादन गरिरहँदा भाउजूसँग भेट भएको थियो, मसँग छोरीहरूसँग सामान्य भेट भएको थियो, अहिले ठुलो हुनुभयो होला, मसँग छोरासँग भेट भएको छैन। मैले र एकराज गिरी त्यहाँ बसिरहनु भएको छ पत्रकार महासङ्घको अध्यक्षजी। मलाई अलिअलि एउटा एउटा कुरा चाहिँ थाहा छ। यो दुर्गापुरदेखि खुदनाबारीतिर उहाँ साइकलमा कुदिरहनुहुन्थ्यो। अघि हामीले कुरा पनि गऱ्यौँ, कति छिटै 2 दशक बितेछ, कति छिटै 20 वर्ष बितेछ। मान्छेको देवसानपछि बित्ने क्रम छिटो हुँदैन, हामीलाई त्यस्तो अनुभव भएको हो। एकदम कष्टका साथ यी 10 वर्ष बितेका छन्। जसले परिवारको गार्जेन गुमाएको छ, जसले परिवारको अभिभावक गुमाएको छ, उसका प्रति दिनहरू कठोर छन्, तर हाम्रा प्रति हल्का छन्, किनभने हामीले साइकल मात्रै कुदाएको देखेको हो। तर मैले डी कौडिन्यको एउटा लेख 7 चोटि पढ्दा पनि अहिले पनि त्यो लेखको विषयमा म प्रष्ट छैन। उहाँले द्वन्द्वात्मक भौतिकवादको चेतले लेखेको त्यो लेखले साँच्चै समाजलाई रूपान्तरण गर्छ र समाजलाई अग्रगतिको मोर्चामा सामेल गराउँछ। त्यो लेख शक्तिशाली लेख। उहाँको क्याम्पसको अध्यापन गराई र उहाँले इँटा भट्टा हुँदै विभिन्न सेल्टरहरूमा बसेका कुराहरूको फिहरिस्त 1 घन्टा होइन, म 1.5 घन्टा भन्न सक्छु। मलाई भन्दै हुनुहुन्थ्यो साथीहरूले 1 घन्टा बोल्नुहोस्, तर म त्यो मान्यतामा छैन। ती सबै कुरा हेर्ने हो भने डी कौडिन्य एउटा त्यस्तो व्यक्तित्व हो जसले छोटो समयमा यो मुलुकका लागि रगत मात्र बगाउनु भएन, उहाँ जस्ता हजारौँ मान्छेहरूलाई त्यो मोर्चामा सामेल गर्न सशक्त मान्छेप्रति म फेरि पनि श्रद्धा सुमन व्यक्त गर्छु। र।